नागे पोखरी आइपुग्यो है गाइस। विजय गुरुङ के छ बाबु?
एकदम ठिक छ मेरो। अर्को विजय गुरुङको के छ बरु?
अर्को विजय गुरुङ नभन्ने, अर्को विजय गुरुङ नभने नागे पोखरी है। ठ्याक्कै यो मन्दिर यहीँ पर यहाँ रहेछ नि त। 3250 मिटरको हाइटमा छौँ हामी नागे पोखरी। घन्टी कता हो? विजयजी we miss you. Video हेरेर चित्त बुझाउनु ल। यति 3250 मिटरको हाइटमा छ र भाइहरू चाहिँ भर्खर भाइहरू भेट भएको थियो। भाइहरू चाहिँ दुध पोखरी गइरहेको अरे, त्यो चाहिँ 4500 मिटरको हाइटमा छ र दुध पोखरी गएर उनीहरू चाहिँ यता अब नागे पोखरी आएको छ। यो ठ्याक्क यो नाग पोखरी र दुध पोखरी जाने बाटोमा आइपुगेका छौँ होइन। यो चाहिँ वे टु निम्चे पोखरी रहेछ। यहाँबाट चाहिँ अब यो दुध पोखरी जाने, अनि यता चाहिँ अब यो नाग पोखरी पोन्डु, एक बागखोर पोन्डु, यता यो हामी चाहिँ अब यता जाँदैछौँ होइन। फाइनल्ली करिब अब हामी चाहिँ बिहान 6:30 बजी हिँडेको थियौँ, अहिले लगभग 8:30 9 भइसक्यो होला। हामी चाहिँ बिस्तारै बिस्तारै अब होइन आफ्नो सुरले जाँदैछौँ। अहिले हामी तोमोदाची फ्यामिलीको चाहिँ यो अफिसियल टुर रहेको छ। हाम्रो यो तोमोदाची इन्स्टिट्युट गोर्खाको चाहिँ अफिसियल टुर रहेको छ। यो चाहिँ हाम्रो प्रायोजन गर्नुभएको छ तोमोदाची फ्यामिलीले।
मसन्ताले भिडियो गर्यो,
डढ होला
धुप पनि हुनसक्छ।
जो बढी हिँड्यो त्यही धेरै बाँच्यो भन्थे। हिँड्नै नसक्ने अवस्थामा पुगिसकेको छ ज्यान त।
तर मान्छेले फेरि के भन्छ भने कसै कसैको लजिक के, हाम्रो जति सास हुन्छ नि त्यति जेल त बाँच्ने हो नि, त्यो हिँडेर किन सास धेरै चाँडै चाँडै फाल्नु भन्छ
जो धेरै हाँस्यो त्यही भित्र
मान्छेहरूको।
बाबा सकिनँ मैले, सास फुल्यो क्या। यो चाहिँ हाम्रो 10औँ ठाउँमा विश्राम।
उता
मेरो त के पनि भएन, सास
जाऊ तिमी हिँड्दै जाऊ।
रमाइलो त रमाइलो भएको।
ट्रेकिङ
अमिर भएर म दुईजना मात्रै आउँदा हुन्छ त, अहिले चारजना आउँदा रमाइलो तर धेरै अर्को थर्डचोटि आउँदा चाहिँ म चाहिँ धेरै मान्छे
यो चाहिँ one of the best place to hike हो होइन। यो चाहिँ अब गोर्खामा रहेको छ।
हाम्रो गोर्खा
यो अजरीकोट गाउँपालिकाको।
नजिकको
यो चाहिँ समुद्र सतहभन्दा 3250 मिटर हाइटमा रहेको छ होइन नागे पोखरी। यो चाहिँ तपाईँहरूलाई जङ्गलको बिचमा यस्तो सुन्दर वातावरणमा चराचुरुङ्गीको होइन आवाज चट्ट लाएर हरियाली हेर्न मन छ भने यो ठाउँमा आउनुहोस्।
यो त्योभन्दा पछाडि हामीले खाना आएको
अब पोखरी पुग्नै छ हामी त्यहाँ। हाम्रो दाइहरू जान त पुरै आइसकेको थियो कि
त्यो अलि के अरे चिसो सिजनमा गएको त्यो बेला के अरे
फेरि बसेको। ए यो शुद्ध 16 ठाउँ होला हो, 5वटा त बढी भइसक्यो।
होइन, पाँचवटा
तर दामी चाहिँ खतरा छ है भ्यू।
के चरा होला है, यहीँ बोलेको छ कि सानो चरा छ कि।
On the way to Nage Pokhari.
अब अलिकति सिका छ पसिना
दामी छ है भ्यू चाहिँ।
गर्छ त्यहाँदेखि यो उकालो है,
17चोटि
दम बढायो। कसले एकछिन
नडर भन्दैछु।
हो हुन्न भने कता सुत्न पागल।
ढल्नु हुँदैन, अलि दिमाग लागेर कस्तो हुन्छ, बस्ने कुरो नकर।
के रहर गरेको थियो नसक्ने मान्छे नि।
दम बढायो क्या।
पार होइन त्यो बारी
बारपाकबाट हिँड्ने भने नि त लारपाक चाहिँ
गाडी जान्छ नि भाइ, गाडी जान्छ क्या।
मसँग काम गर्ने दिदी चाहिँ एउटा सन्ध्या दिदी भन्ने
This is 17 time.
लारपाकको
अझ यहाँ 2 घन्टा लाग्छ अरे भन्ने सूचना जारी पाएँ।
लारपाक होइन, लारपाक हो।
बोको ल्याएर थुम्से ल्याएर बोक्नु पर्ला जस्तो छ यार।
यसरी हिँडिदियो भने ब्यालेन्स हुन्छ।
त्यो गोटा फिल्महरूलाई पहिला पहिला फिल्ममा ढोका ढ्याक्क हालेर थुम्सी हालेर बनाउनु पर्ला। के छ पेमाजी सर कि तिनजना झैँखुट्टी बनाऊँ?
हुन्छ फेरि तिनजना खेल्छ, एउटाले त गर्ला, दुईजना के छ
यस्तो दामी चराका राखे। बेजोड प्रस्तुति पेमा गुरुङको यहाँ।
अब चाहिँ के गर्ला जस्तो
अब चाहिँ फाइनली फर्ममा आइसक्यो है। यहीँ तोमोदाचीको 3 नम्बर खेलाडी पेमा गुरुङ मैदान उत्रिनलाई तयार छ। एक गतेको लागि तयारी हो।
किपर नै खेलाडी
उठ्यो उठ्यो ल उठ्यो उठ्यो
कस्तै भन्दै
एकछिन एकछिन
है बस्ने नै हो।
सासु भएर क्या एकछिन बडो
अझ ठाडो सुरु भएन, ठाडो त अझै होला नि।
अब हो क्या ठाडो त बिस्तारै
के त पापा बस्दै जाने एकछिन यहीँ बस्ने यहीँ बस्ने।
बिस्कुट खान्छ बिस्कुट
बिस्कुट खाऊ।
चाउचाउ नखाउँ।
केरा झिक्दो झिको केरा यहाँबाट पुग्यो
केटा सिधै छ केटा
आन्दोलन नगर। अहिले चाहिँ हामी बिच बाटोमा छौँ है। त्यहाँबाट अब के खोर लेखेर चाहिँ बाघखोर के छ
एउटा
बाख्र नै लेखेको
ल हाम हाम
बाघखोर अब 40 मिनट भन्थ्यो। अहिले चाहिँ अलि माथि बिच बाटोमा आइपुगेको छौँ हामी।
यसो हाइकिङको बेला चाहिँ गुलियो चिजहरू
अनि साथीहरूले चाहिँ फेरि खानेकुरा पनि एकदम मिठो मिठो लिएर आएको छ होइन।
खानुपर्छ
हाइकिङ गर्दाखेरि
यो बिस्कुट फेरि डेन्जर मिठो छ क्या। चक्लेट खाउन नगए।
हाइकिङ गर्दा चाहिँ खानुपर्छ।
चाउचाउ साउचाउ भन्दा नि
चक्लेट चारवटा छ होइन, दुईवटा झिक अनि दुईवटा राख, एउटा झिक न पुग्छ, त्यो अलिक बिस्तारै खाने होइन।
एउटा झिँगा नि पुग्छ टुक्राएर टुक्रा टुक्रा खानै सक्दैन चिजहरू।
राख केरा त्यहाँ छ आफ्नै छ है। मलाई घरमा बोलेको कुराहरू याद आइरहेको क्या झल झल्की।
हाम्रो भ्लगको मुख्य आकर्षण नै तिमी हो नि।
मलाई के बरु तिमी हिँड्न सक्दैन होला, म त सक्छु।
म मनोज दाइ र त तिमी चाहिँ हिँड्न सक्दिनौ। हिजो माथि गएर नि म सकिहाल्छु नि।
नसक्यो भने यहाँसम्म कसरी आउँछ नि क्या, अझ जाने हो हिँड्नै हो, भोक लागेर पो पर्ख्या त।
दिन्छ बोल्न त फेरि कसले सक्छ र।
म त हिँड्न नसक्ने त्यही बस्थ्यो होला नि, किन यहाँसम्म हिँड्नु तपाईँहरूले बोकेर ल्याइदियो होइन।
यति मान्छे चाहिन्छ है।
यतिको चाहिँ छ है घमण्डी
यतिकै छ फ्युचर लिडर।
खै पानी त बोतल निकाल न, तर ऊ चाहिँ फरक फुरुक मात्र भयो नि कस्तो
चक्लेट पनि छ है हामीसँग, किटक्याट चाउचाउ पनि छ, आँप पनि छ।
चाउचाउ पनि छ,
केरा
यो हामी यो तोमोदाची फ्यामिलीको टुर हो यो चाहिँ।
केरा पनि छ।
बारबाको त्यो हो, तपाईँहरू देख्नु भएको छ।
बारपाक यो हो होइन। हाम्रो तोमोदाची फ्यामिलीमा पढ्यो भने चाहिँ तपाईँहरूलाई पढाइ मात्र नभइकन हामी खेलकुदमा पनि अनि यस्तो भ्रमण शैक्षिक भ्रमणहरूमा पनि हामी धेरै ठाउँमा लान्छौँ होइन। एकदम पढाउन पनि एकदम हामी चाहिँ फ्रेन्डली वातावरणमा एकदम सुविधा सम्पन्न पढाउँछौँ। त्यसैले एकचोटि चाहिँ हाम्रो अफिसमा भिजिट गर्नुहोला है। हाम्रो यहाँ दुईवटा सेन्सेहरू ह्यान्डसम छ फेरि दुइटै। हाम्रो पेमाजी
एके मनोज गुरुङ 66।
एके मनोज 66 अहिले त नामै भन्नुपर्ने।
तपाईँ
पेमा
यता गयो
पेमा त उठ्न पनि सकेको छैन। ल
ए
लु भेटाइहाल्यो जसरी
बसी बसी भेटिहाल्छन्।
ऊ बस्यो तपाईँ दुईजना जस्तो नि कुरा गर्नु।
Why so अल्छी यार। किटक्याट खाएको ल,
गिलासहरूलाई पाइ पाइमा गर्ने भएर अनि त्यही भएर नि चेस गर्दा नि खाम पाइ भने क्या हो है।
खाम पायो त्यो नेपालीमा के भन्छ, कसैले नदाएँ नबाएँ बाँड्न गाह्रो नहोस् भनेर हो कि,
मलाई त राख्छु अहिले खान्छु म।
भोक लाग्यो मान्छे खाउन यार।
बाँड्न गाह्रो भने चाहिँ हुन्छ नि त।
अहिले केराले कस्तो भुँडी गुस्सो बनायो नि।
दाइ
अगाउँछ ढुस्सो बना होइन।
केराको हिराकाना
बनाना खाँदैछौँ।
अहिले चाहिँ हामीले सेकेन्ड लटमा चाहिँ बनाना हान्दैछौँ।
त कुहिहाल्छ नि क्या हामीलाई त है।
बनाना
बानाना ज्या इतादाकिमासु भन्ने
पेमाजी। तर भ्यू चाहिँ भाइ ब्याकग्राउन्ड चाहिँ सही दिइरहेको देख्दो रहेछ है मनोज, दामी दामी। जानु पनि त्यो डाँडामा छ चाहिँ इभन अलमोस्ट अब हाम्रो यो पारामा चाहिँ 1 घन्टा लाग्छ होला सायद।
हामी अब
अझै पनि 2-3 वटा ठाउँमा चाहिँ बसिन्छ होइन पेमा?
बोल्नु त बोल्नु
गनेर तिनवटा त ढुक्क बढी बस्छ होला,
मुखमा के बोल्यो कि त्यो बोल्न होला।
पाँच ठाउँमा बस्नु हो कि
5 ठाउँमा त बस्छ।
मनोज सही आए
पाँच ठाउँ बढी बस्छ।
छोपिहाल्यो नि अब भ्यूहरू यार,
उए
हुन्छ, तिमीलाई बसेर नै देखाएर ल्याउँछौँ कि चिन्ता नगर।
हेर्नु परिहाल्यो नि।
त्यतिसम्म त गरिदिनु रहेछ मेरो बुढीले।
हाइकिङ नै भन्छ।
बिस्कुट खाऊ, चक्लेट खाऊ, अरू झोलामा हाल,
今日のハイキングは楽しみやりましょう。私の奥さんが今疲れたからいつもいつも休みします。 पुग्यो?
समाइदिनु भने कि त
なかなか無理だね。
खाना मरिजाने।
ल हाल।
पेमाको भिडियोहरू इन्सपायर हुने भयो क्या अरू।
भएर नि म
पेमाले नसक्ने हामीले किन नसक्ने भन्ने हुन्छ नि त मान्छेहरूलाई, हो होइन त?
त्यो त हो। ल बुढो।
कमान Pema Gurung, yes
Yes my dear बुढी, खुट्टा दुख्यो।
let's go
ल चक्लेट चाहिँ खाऊ।
sensei, let's go.
Let's go, let's go. म त फुल्ली रेडी हो म त।
बिस्कुट अर्कै, केराको स्वाद अर्कै, चक्लेट अर्कै आयो क्या।
ए अनि के एउटै आउँछ त स्वाद नि।
भएन कि मिठो भएन कि।
अनि बिस्कुट र केरा अनि एउटै कस्तो आउँछ त?
गोइङ।
पानी त सही रहेछ नि त। Pema, you can sit now. This is 18th time, 18औँचोटि बस्नुभएको छ। ओए हुसु लाग्यो, खतम भयो यार, सब हुसु लाग्यो।
मैले चाहिँ बेलुका बेलुका हिँड्नु न त तिमी र म भने नि, अह बिहान हिँड्नुपर्छ भन्छ। बिहान म घुम्न जान्छु नि त,
फेरि स्कुटरमा हिँड्नुपर्छ भन्छ है, होइन?
बेलुका बेलुका हिँड्नु भने नमानेर नि।
यहीँ त पार्टी बस्नु पार्टी। हाम्रो तोमोदाजी क्याप्टेनले यहाँ रेस्ट हुसु आयो त लास्ट।
अमिलो पानी आयो।
दाइले यता खिच्ने। अहिले चाहिँ हामी लगभग लगभग नागे पोखरीको चाहिँ आधी बाटो पनि धेरै माथि नै आइसकेको छौँ होइन। अब लगभग लगभग नागे पोखरी पनि आइपुग्छ हामी होइन। त्यहाँ अब के छ कस्तो छ होइन, अब जानी जानी भन्दा भन्दा बल्ल बल्ल पहिलोचोटि चाहिँ समय जुरेको छ होइन। हामी अब चारजना तोमोदाजी फ्यामिलीबाट चाहिँ नागे पोखरी टुर आएको छौँ। अब त्यो एकछिनपछि तपाईँहरूलाई सम्पूर्ण अब हामी चाहिँ जानकारी अपडेटहरू सबै दिन छौँ। यो चाहिँ एकदम तपाईँको हाइकिङको लागि चाहिँ एकदम बेस्ट ठाउँ र यहाँ चाहिँ कस्तो भने तपाईँको सिंहदरबारमा माथि चढेपछि चाहिँ टक्क लाएर जङ्गलको बिचमा चराचुरुङ्गीको टक्क आवाजसँगै मजाले आनन्दको वातावरण हेर्न पाइन्छ होइन। त्यो सँगै अब हामी चाहिँ लगभग लगभग आइपुगिसकेका छौँ। अब बिस्तारै अपडेटहरू चाहिँ अब यहाँ पनि के रहेछ त्यो देखाउने छौँ। एउटा पार्टी छ यहाँ होइन, यहाँ बस्ने पार्टीमा आइसकेको छौँ हामी। अब हाम्रो तोमोदा चाहिँ क्याप्टेन चाहिँ अलि थाक्नु भएको छ, त्यो भएर हामी यहाँ विश्राममा छौँ अहिले। यति भन्दै अहिले ब्याक छौँ। यार कति भन्ने यार यो भान्जा भान्जीहरूलाई यार, जति खाएर हिँड्यो नि यसो फोहोर नगर भनेको यार।
तपाईँहरू जता पनि ट्रेकिङ हाइकिङ होइन के के जे जे गए पनि के प्लिज फोहोर चाहिँ बरु सहरमा लगेर चाहिँ होइन व्यवस्थित ठाउँमा चाहिँ राखिदिनुहोस्।
This is the यो अलि भएन कि यार,
हामीहरूले पनि खाछौँ तर हाम्रो झोलामा छ
प्लास्टिक ल्याउँछ होला त, प्लास्टिकमा सट्ट बाँधेर डल्लो बाहिर राख्यो भने सफा गर्नु फेरि ढिलो जान्छ होला नि त।
होइन। मनोज
this is the no खाएर यस्तो फोहोर गर्नु भएन।
not good के
हामी चाहिँ यस्तो हाइकिङ गर्ने ठाउँ छौँ, यता भन्दै राम्रो छ भन्दै घुम्न आएको छौँ यसरी चाहिँ। अनि तपाईँहरूले यसरी दुर्गन्धित गरिदिएपछि त आउने पर्यटकहरूलाई पनि अनि व्यवस्थित
नेतालाई मात्रै कराएर भएन कि
पहिला आफूबाट सुरुवात गर्नु पऱ्यो नि त, आफूबाट सुरुवात हुनु पऱ्यो। अनि बल्ल बल्ल नेतालाई रहेछ नि त यार।
बल्ल नेतालाई कराउनु।
पोखरी पुग्न त अझ 2 घन्टा लाग्दो रहेछ त हाम्रो त।
पोन्ड भनेको त पोखरी हो नि त।
अनि खोया भनेको फेरि कता हो?
खोया अरे के हो खोया?
अझ 2 घन्टा अहिले त मिस्टेक परेछ क्या। ए बाखोर भने पोन्ड भने अर्कै रहेछ त फेरि यार।
बाख्रा अलग पोन्ड अलग हो।
तपाईँले ठुलो गलत
पोन्ड भनेको त
नागे पोखरी जाने क्रममा हाम्रो यहाँ मेरो क्लासमेट माइलाजी पनि भेट भएको छ यहाँ।
ल मनोजलाई शुभयात्रा।
ल पखन ल शुभयात्रा यसो गर नि त, पानी पाउँदैन भने त ल्याउनु त यो, तिमीलाई के काम छ?
भएकोमा त के काले भनिदिनु तँलाई। ल खाली छ,
कता खाली हुने भने खानुपर्छ नि सबै।
हामीले सुकुटी सुकुटी सब पकाएर लिएर गएको थियौँ।
ए हामीले झन् ढुकुटी सुकुटी सब। ल अहिले हामी चाहिँ कुन ठाउँ?
तिमीहरू कति बजी हो?
हामी त 7:30 बजीतिर हिँड्थ्यौँ। हामी त जाने अनि फर्किने क्या।
कति बजी तिनीहरू चारजना?
अहिले चाहिँ यस्तो छ, भोलिको दिन आउँदा अलि राम्रो।
अघि चाहिँ हामी अब त्यो दुध पोखरी र नागे पोखरी जाने अलिक बिचमा त्यहाँ चाहिँ बोर्डमा अलिक कन्फ्युजन भएछ। त्यहाँबाट चाहिँ बाघ पोखरी भनेर रहेछ, त्यो बाघ पोखरी पुग्न चाहिँ 40 मिनट भनेको छ। हामी चाहिँ कन्फ्युजन भएर चाहिँ नागे पुग्ने 40 मिनट भन्यो, त्यो भएर कन्फ्युजन भएछौँ।
अहिले हामी बाघपोखरी पुग्न लाग्छौँ। अब यहाँबाट हामी नागे जान्छौँ होइन। लिटल बिट अफ कन्फ्युजन, तर यात्रा रमाइलो भइरहेछ। ल फेरि अर्को क्लासमेट भयो हो मेरो त।
मारवाडी
ओ माडे टाढै बोल्दैन, टाढै बोल फर्किने त ल दाजु
मारवाडी कहाँ कहाँ भनेर त फुटबल खेल्न छोडेर यहाँ आइपुगेको रहेछ। अनि कहाँ जान्छ त?
खतरा रहेछ नि त दाजु। आराम त्यहाँ झुक्क्यो नि त हामीले त्यो बोर्डमा। अनि टाइप सीवाला हो मा
टाइप सी वाला हो नि मेरो, होइन भने मतलब तल युएसबी चाहिँ टाइप सी हो कि आइफोन त आइफोनकै हो।
सक्छ नि त हामी। डाटा केबल होइन, चार्ज सक्यो कि त यो त।
बाटो तिमी सक्दिनौ होला र? सकेन नि त।
पावर ब्याङ्कमा हाल्नु मिल्छ टाइप सी।
यो त पुग्थ्यो।
कुरा चाहिँ भएको थियो नि त, नागे पोखरी जानुपर्छ क्या, तपाईँ बहिनीबाट भन्थ्यो नि त।
तर जे जस्तो भयो नि दारी काटेर आउनु पर्थ्यो कि मारवाडी जस्तो।
ए छोड्दै पऱ्यो।
चिसोले हान्थ्यो नि।
त्यसैले
ए काइ त म त उहाँ हिँड्ने आनन्द उहाँ मुन्दी। त्यो चारजना भाइ नि तल भेटेको थियो।
पानी चाहिँ छैन ब्रो होइन, हो पुग्ने चाहिँ लिएर जाउँ।
पानी हामीसँग छ दुईजना। त्यो धाराभन्दा माथि नै भेटेको थियो कि हामीले, तलै पुगेछ।
पहिला आउँदा त त्यो उता उता तल तल त्यो धारामा नै पानी थियो यार।
तिमी आएको
त्यही तलसम्म मात्रै त हो नि
ऊ त्यो मुनि कि त्यो एउटा धारा रहेछ नि त्यो पार्टीवानिर, त्यहीँनिर हो क्या।
ऊ त्यो ग्राउन्ड जस्तो भएको ठाउँ
ल
त्यही त, अब त छैन धेरै।
बाटो त छैन।
उकालो हो के? अब त तिमीलाई यहाँबाट एक घन्टा पनि छैन।
माथि नाके
this is 20 time. म अघि नै भन्छ कि अहिले चाहिँ सानो मिस्टेक भएको छ होइन, ठिक छ, करेक्सन भइसक्यो। बाघखोर भने त्यो बाघखोर पोइन्ट लेखेको थियो नि त त्यो, त्यही भएर झुक्क्यो। बाघखोर पोइन्ट लेख्यो अनि हामी त नागे पोखरी हो भन्ने सोच हो, त्यही भएर झुक्केर चाहिँ मिस्टेक भयो। गल्ती र मिस्टेक एकैचोटि हो, त्यसको लागि माफ पाऊँ। त्यहाँबाट बाघखोर त्यहाँ मुनिबाट चाहिँ लगभग लगभग 40 मिनटमा चाहिँ बाघखोर आइपुग्दा चाहिँ हामी चाहिँ अब 1 घन्टा बढी नै भइसक्यो। यसपछि बाघखोरपछि चाहिँ हामी नागेतिर जान्छौँ है। अब हामी पुग्यौँ।
बाटो चाहिँ गाडी उकालो हो कि
र म 15 मिनटको बाटो छ, बिस्तारै जोगोल यत्रो त आइसक्यो बिहान 3.5 घन्टा 4 घन्टा हिँड्नु लागिसक्यो लगभग लगभग। Come on, you can do it.
तर बोसो पुग्यो होला।
बोसो छ र।
छैन नि।
यो चाहिँ हामी 21औँ थकाइमा छौँ, पानी खाँदैछौँ। करिब करिब आइसक्यौँ हामी। अब
पहाड सक्यो हिमालय, अब यो डाँडै सकिने अब।
अहिले चाहिँ बल्ल हामी यो ओडार आइपुगेछौँ पोखरी। अघि हामीले भनेको यता फेरि जुगा सरले खाइदिनु भयो। जुगाले अट्याक हान्दैछ। अहिले चाहिँ हामी यो यहाँ रहेछ, यो चाहिँ बाघ बस्ने ओडार रहेछ होइन। के के हो दाइ?
त्यही भन्थ्यो पहिला, खै
त्यही भन्थ्यो।
के को बस्दै जाने, बस्दै गऱ्यो भने पछि फर्किने टाइम हुनु परेन।
त्यो सुन्दर परेछ।
हिँड हिँड ल, 5 किलो घट्ने हो पेमा गुरुङ।
म चाहिँ 2 किलो घट्छु होला।
त्यो अर्को लङ्गुर भाइ कहाँ पुगेछ
फोन नै राख्दैन अब।
लागेन हो त। हामी पुग्न लागिसक्यौँ अब। टेन्ट फेरि यस्तो छ बाटो। पेमाजी अहिले थकिरहनु भएको छ, हामी पनि थकितै छौँ। थकित त के गर्ने, हरियाली जङ्गलमा गुराँसको रुखै रुख छ कस्तो। तर यहाँ त धेरै थोक किसिमको गुराँस फुल्यो होला अन्त। Hide and seek.
अब चाहिँ म नै बस्छु, धेरै बेला बस्छु।
हामी चाहिँ यहाँ थकाइ मार्दैछौँ। भाइ साहब चाहिँ अब धेरै हिँड्न सक्ने मान्छे कहाँ पुग्यो। बिस्कुट खाउँ त
लगभग पुग्न लागिसक्यो त्यो त। अब हामीलाई नन स्टप
जान्छ।
यत्रो बाघले खान्छ क्या।
Come on, we are on the way. आउन आइपुग्न होला अब।
यो यतापट्टि मात्रै छ, हामी दुखिया कि भाइ।
त्यता समासमै सकिन्न ढुङ्गा छ। अब चाहिँ फाइनल्ली हामी नागे पोखरी आउन आउन लागिसकेका छौँ होइन। हामी अब आउन त 4जना आएको हो। अहिले चाहिँ यहाँ भाइ छ, भाइहरू भाइ र म मात्र छु है। अनि आउँदा आउँदा साथीहरू चाहिँ हाम्रो पेमा चाहिँ अहिले हिँड्न सकेन, अलिक गाह्रो भएको जस्तो भयो। त्यही भएर अहिले चाहिँ हामी दुईजना चाहिँ आएपछि पहिलोचोटि हो नि त हाम्रो, अनि दाइ त पहिला नै आएको थियो। अनि हामी चाहिँ जसै आएपछि जसरी जाने भन्ने हिसाबले चाहिँ चढ्दैछौँ। दाइहरू चाहिँ बाटोमै छ, यही माथि हो होइन। फाइनल्ली नागे पोखरी चाहिँ आइपुग्न लागेको छौँ। यहाँ भाइ छ, भाइ क्लिक मी।
यस, एकदम थाकियो।
जिन्दगीमा पहिलोचोटि यत्रो हिँडियो।
ल ठिक छ।
फाइनल्ली यार, फाइनल्ली ल मेहनतको फल मिठो भयो। फाइनल्ली 8 बजे हिँड्थ्यो बिहान सिरनडाबाट, अहिले 12-1 बजे नै भनौँ, 1 बजे नै आइपुगेपछि हामी यहाँ छ। यस्तो लेखेको छ, 1 बजे नि भाइ,
7 लागेको छैन हाम्रो।
4-5 घन्टा ल। हामी त आएको बेलामा यो त तिम्रो पुरै के म यो यस्तो पानी छ नि, यो त पुरै आइस भएको थियो क्या।
यिनीहरू पनि जम्छ।
यो चाहिँ जम्दैन, नाक चाहिँ जम्दैन। फाइनल्ली हामी चाहिँ सिरनडाँडाकोदेखि 5 घन्टाको लामो यात्रादेखि अहिले चाहिँ फाइनल्ली हामी नागे पोखरी आउन सफल भएको छौँ होइन। यो सिरनडाँडाबाट लगभग लगभग 5 घन्टा भनौँ, 5 घन्टा हिँडाइपछि चाहिँ हामी यो अजरीगढ गाउँपालिकामा रहेको नाग पोखरी, जुन चाहिँ समुद्र सतहभन्दा चाहिँ 3250 मिटर माथि छ होइन, त्यहाँ चाहिँ हामी फाइनल्ली आइपुगिसकेको छौँ। हामी तोमोदाची फ्यामिली, हामी चाहिँ आउँदा आउँदा अब आउन त हामी 4जना आएको, बिचमा 2जना साथीहरू चाहिँ अब अलि स्वास्थ्यको कारण छुटिनु भयो होइन। अनि हामी चाहिँ पहिलोचोटि आएको, जसरी भने पुग्नुपर्छ भन्ने यो ठाउँमा चाहिँ धारणा बोकेर चाहिँ हामी अहिले नागे पोखरी आइपुगेको छौँ है। Finally we are here, thank you God है। त्यो ल
Thank you God.
हामी चाहिँ फाइनल्ली होइन तोमोदाची इन्स्टिट्युट गोर्खा फ्यामिली चाहिँ अब फाइनल्ली नागे पोखरी आइपुगेको छौँ होइन। यो चाहिँ एक किसिमको स्वर्गै हो, यो चाहिँ अब स्वर्ग नै हो। यो चाहिँ अब हिँड्न सक्यो भने चाहिँ खत्रै, तर यस्तो हाइकिङ रुट पनि खत्रै छ। हिँड्न अब हामी पनि त्यति साह्रो त सकेको थिएनौँ, जे होस् बसी बसी बल्ल बल्ल जस पर्यटकीय स्थल नागे पोखरी जाने भन्दा भन्दा भागेर आज फाइनल्ली सक्सेस भएको छ। We are so happy. यो चाहिँ नागे पोखरी हो होइन। यो चाहिँ मैले अघि नै भनिसकेँ, समुद्र सतहदेखि चाहिँ यो 3250 मिटर माथि छ कि यो नागे पोखरी। हेर्नुहोस् त यहाँ पुरै अब यो डाँडाको बिचमा यहाँ पोखरी छ है। यो चाहिँ अब अजयगढ गाउँपालिकामा पर्छ। यो
चक्लेट हानिदिने,
नागे पोखरीमा आएर चक्लेट मात्र खाइदिउँ, अरू त्यस्तै हो।
चक्लेट हान्नुपर्छ।
नागे पोखरी
चक्लेट खाइदिइहालौँ।
कस्तो लगाइदियो।
सिलाएर बर्बाद भइदियो गयो।
विजय गुरुङ कान्छा नागे पोखरी। यदि तपाईँहरू चाहिँ नागे पोखरी यात्रा गर्नु चाहनुहुन्छ भने चाहिँ अलि जाडो जाडो न्यानो न्यानो लुगा लगाएर आउनु होला, टोपी साथमा पनि।
दिनु पर्ला परे।
एकदम चिसो छ यहाँ, जसले जे भने पनि पसिना त आउँछ तर लास्टै जाडो हुन्छ।
अर्को त के खानु अब? ओन्ली आम।
खतरा रहेछ नि त, उताभन्दा यता खतरा रहेछ नि त चिज त। विजय भाइ यता खतरा रहेछ नि त, अनि सही रहेछ। यस्तो यो चाहिँ बस्नको लागि सुत्नको लागि यो हो नि त असली नागे पोखरी। यत्रो दुःख गरेपछि त केही त हुन पर्यो। यहाँबाट खतरा रहेछ नि त भ्यू। यो चाहिँ खतरा सही हो, बल्ल भ्यू आयो क्या है। पानी छुनौँ न एकपल्ट, डेन्जर छ भाइ यार।
कति भयो नि नारा?
दुध पोखरी गएर अरे स्वर्ग छ यार। आमा नागे पोखरी है यो चाहिँ। माथितिर पनि छ अरे मन्दिर त, माथितिर पनि नचढौँ। नागे पोखरी आइपुग्यो है गाइस। विजय गुरुङ के छ बाबु?
एकदम ठिक छ मेरो। अर्को विजय गुरुङको के छ बरु?
अर्को विजय गुरुङ नहान्ने, अर्को विजय गुरुङ नहाने नागे पोखरी है। ठ्याक्कै यो मन्दिर यहीँ पर यहाँ रहेछ नि त। 3250 मिटरको हाइटमा छौँ हामी नागे पोखरी। घन्टी कता हो विजयजी? We miss you. Video हेरेर चित्त बुझाउनु ल। यति 3250 मिटरको हाइटमा छ र भाइहरू चाहिँ भर्खर भाइहरू भेट भएको थियो। भाइहरू चाहिँ दुध पोखरी गइरहेको अरे, त्यो चाहिँ 4500 मिटरको हाइटमा छ र दुध पोखरी गएर उनीहरू चाहिँ यता अब नागे पोखरी आएको छ। चाँडो ल्याउ त। नागे पोखरी है यो चाहिँ नाग पोखरी, यो चाहिँ 3250 मिटर हाइटमा समुद्र सतहभन्दा।
पोखरी
ए सही छ है त। अहिले चाहिँ हामी ल हामी नागे पोखरी आउने क्रममा हाम्रो यहाँ गोर्खाली भाइहरू पुरै यहीँ भेट भइरहेको छ।
हजुर
कस्तो हुँदैछ भाइ यहाँ?
एकदम दामी दाइ।
दामी छ ल,
हजुर
बबाल दामी भयो दाइ, बबाल।
बबाल छ नि है, ठिक छ नि केटाहरू? ल ए पुरै सुतेछ यार,
ठिक छ दाइ, ठिक छ।
म चाहिँ थकित है, बल्ल बल्ल आइपुगेँ
म्याड छ।
ह्यासट्याग थर्टी।
भनिदिनु अब।
ह्यासट्याग थकित। ठिक छ।
ठिक छ दाइ, दामी भयो दाइ।
यो चाहिँ कडा भयो क्या, मौसम चाहिँ खत्रै भयो क्या। तर हाम्रो गोर्खाली धेरै आयो है, बिहान 4जना 8 10जना भेट्यो, 10जना भेट्यो।
हजुर
हामी चाहिँ अब अहिले चाहिँ अब यो नागे पोखरीबाट भिजिट गरेर चाहिँ अब 3250 मिटरको नागे पोखरी भिजिट गरेर हामी चाहिँ अब फर्किँदैछौँ होइन। यात्रा एकदम यादगारै भयो, रमाइलो भयो। हौ ओ नाइस भेडा यार, पाखाभरि भेडा छ यार यता त। भेडी गोठैमा भेडाहरू चलिरहेको छ यता है। दामी, वाउ खतरा छ। फेरि यो वेटु निम्चे पोखरी, दुध पोखरी यता, अनि फेरि यो बाखोर र पोन्डु भन्ने ठाउँ आइपुगेको छ है। यो चाहिँ अघि कस्तो हो नि, हामी चाहिँ अब नागे पोखरीलाई यो बखोर पोन्डु भनेर चाहिँ अब त्यसमा मिसकम्युनिकेसन भयो होइन। तर बाखोर भन्ने चाहिँ यहाँबाट लगभग लगभग 1 घन्टाको बाटो रहेछ, त्यहाँ माथि बाको ओडा रहेछ। अनि त्यसपछि त्योबाट माथि चाहिँ अनि पोन्डु रहेछ है। त्यहाँबाट चाहिँ हामी लगभग लगभग कति 1.5 घन्टामा पुग्यो होला।
ल फेरि विजय, मनोज गुरुङ, पेमा गुरुङ अनि म देवेन्द्र गुरुङ फेरि भेट भएछ।
खबर आयो आज।
मनोज गुरुङ लास्ट शिथिल पारामा सुतिराख्नु भएको छ।
हाम्रो मनोज दाईको लट्ठी एकदम ठुलो छ।
मनोजको लट्ठी र यो चाहिँ माथिबाट फर्किँदाको। ल हस् त, धन्यवाद।
भन्न जाने
ल साथीहरू फाइनली हामी यहाँ भेट भइसकेको छौँ है त। साथीहरू ठिकै अवस्था हुनुहुन्छ। अब म चाहिँ बेहाल छ होइन, तिमीहरूले मलाई हिँड्न सक्दैन भने होइन, देखेन म त वहाँ माथि पुगेर पनि झरेर आइसकेँ त, हिँड्दो रहेछु त म, देखिस् रिग्रेट हुँदैछ नि तिमीहरूलाई।
अब रिग्रेट हुँदैछ होइन।
भिडै हेरेर अब भोलि पर्सि च्याट लाएर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
म चाहिँ अलिकति यसपालि चाहिँ पुगिनँ
हामी स्वास्थ्य ठिक नभएर हाम्रो यहाँ
त्यहाँ आएर नि
पेमाको चाहिँ,
दुईजना चाहिँ गयो होइन,
नपुग्नु भनेको है,
अनि पहिलाको पनि त्यस्तै देखेको थिएँ कि म पुरै
हामी चाहिँ अनि भाइ र म चाहिँ गएँ, तमदा चाहिँ फ्यामिलीबाट चाहिँ
त्यही कुरा गरेर आएँ हामी अघि।
जे होस् पुगेर आइयो होइन। त्यहाँ माथि चाहिँ हो औडै, म त त्यो माथि पुग्दाखेरि त मुखबाट स्या स्या भयो, टाउको पनि दुख्यो कि उसले। अनि म त बसौँ भाइ भनेर बसेरै गएको नि। ऊ चाहिँ
ठ्याक्कै यो साइडभन्दा ठ्याक्क अपोजिट साइडमा रहेछ फेरि पोखरी चाहिँ कति टाढा छ।
कस्तो यस्तो फेरि माथि पुगिसकेपछि सिधा अलिकति
भाइले फेरि अनि त्यो दाइ आयो, अनि त्यो दाइलाई सोधेपछि अनि कहाँ हो त भनेको, माथि बाबु त्यो डाँडा झन्डानिर भने फेरि ठाडै के हो।
ठाडै छ त नि, त्यही भएर मैले भनेको थिएँ नि त।
ए दाइ
आउँदाखेरि त भेडा देख्यो हामीले,
भेडा टन्नै रहेछ, भेडा चताउनु
गोठालो
माथि
गोठालो चाहिँ देखेन उसले, त्यो अङ्कलकै होला भेडा।
बिना गोठालो त्यही अङ्कलको भेडा होला।
चाहिँ हामी यो
मैले भित्रको लौरो
माथि नागे पोखरी फर्केर चाहिँ अब यो सिरान डाँडामा छौँ है। सिरान डाँडा यो उता खेलकुद मैदान छ, यो सिरान डाँडा यो उता माथि सल्लाघारी पार्क, उता गुम्बा है। यो चाहिँ रमाइलो भयो आजको यात्रा चाहिँ होस्। सिरान डाँडा घुम्नलाई आएको
हामी बोइलर भयो क्या, बोइलर बोइलर भयो, तपाईँहरू लोकल भयो, हामी बोइलर।
धेरै चाँडै पुगेर आयो। वाह, बिहान 7:30 बजीतिर हामी यहाँ गएको थियौँ नि त, अहिले त आइपुग्यो। यो फेरि यहाँ गोर्खा भ्यूमा चाहिँ खाना खाँदैछौँ होइन। हाम्रो नागे पोखरीको ट्रेक सकेर गोर्खा फर्किने क्रममा हामी यहाँ खाना खाँदैछौँ। Thank you for this tour. हाम्रो यहाँ साउनी भात धेरै खाउने, अब यहाँ सुकुटी खाने चिकन विङ्स।
सुकुटी खाने बाध्य के
ए सेन्सी भाइ,
सोना चाहिँ
ल यो हाम्रो यात्रा सकेर खाना खाँदैछौँ हामी। अब यहाँ चिकन विङ्स छ है, इन्डिङ है।
इन्डिङ है परेला है। अहिले चाहिँ अब हाम्रो इन्डिङ के भन्छ यसलाई,
Ending mill
Thank you for this के भन्छ यो असम टुर नागे पोखरी।
यही हो त खाने भने हामीले स्पाइसी।
के छ नि यही भन्यो भने त चिकन विङ्स स्पाइसी के छ, कुनै स्पाइसी र कुनै त्यो होला हेरौँ न।
होइन यो यस्तो मलाई त्यो अनुभव गरेर यसो मन त
खाए ल।
तलबाट पनि माथिबाट पनि खिचिरहेको छ।
अहिले चाहिँ म घरमा आएर फ्रेस फ्रेस भई सुरुवात भएको नागे पोखरी यात्रा फाइनल्ली चाहिँ सम्पन्न भएको छ होइन। जानी जानी भन्दा मिलिरहेको थिएन, जे होस् यो अवसर जुटाइदिनु भएकोमा चाहिँ होइन तोमोदाची इन्स्टिट्युट गोर्खालाई विशेष धन्यवाद।